अचम्म गरेर किन अचम्म गरेर टुवा परेर मलाई नै हेरेर बसेको। हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासर फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि आज पनि अर्को ब्लग सुरु गरिसकेको छु साथीहरू। अहिले चाहिँ बिहानको कति बजे, 8 बज्यो, 8 बजिसकेको छ।
8:30, 8:30।
अनि त्यसपछि मैले यिनीहरूलाई चिया पानी यताउति दिइसकेँ, हर्लिक्स दुध। अनि आजको मेरो रेसिपी चाहिँ खुट्टाको रेसिपी, बोकाको खुट्टाको रेसिपी बनाउन गइरहेको छु।
खसीको खुट्टाको, बोकाको खुट्टा। मम्मी, यसको पनिर बनाऊ कि के भन्छ त्यो ऊ।
अहिले चाहिँ मम्मीको लागि यहाँ ब्ल्याक टी बनाइदिनु लगाएको, पानी दिएँ भर्खरै। तातो पानी खानुहुन्छ नि त बिहान, मैले पनि तातो पानी खान्छु। अनि मैले चाहिँ चिया छोडेको आज 5 दिन हुन्छ, खान मन लागेन अझै पनि चिया। रातो चिया त खाए हुन्छ भनेर भन्नुभएको थियो, दिपिनाले पनि कमेन्ट गरेको थियो रातो चिया खानु दिदी भन्दै। मैले चाहिँ चिया खान मन लागेको छैन होइन, त्यही भएर खान्न। त्यस्तै एकदमै त्यो चिसो मौसम गर्छ नि त्यति बेला चाहिँ खान्ला होइन, खान मन लागेन, नत्र मलाई खान मन लागेको छैन चिया। त्यही भएर आज चाहिँ 5 दिन भयो, तर भ्लग चाहिँ हिजो मात्रै हालेँ नि त मैले, त्यही भएको भएर कन्फ्युज हुन होला, हिजो मात्रै छोडेँ भन्थ्यो, आज फेरि कहाँको 5 दिन भन्छ भन्नु होला। फेरि भिडियो चाहिँ बल्ल हिजो अपलोड गरेको थिएँ, अस्ति नैको भिडियो, त्यही भएर हजुरहरू कन्फ्युज हुन होला, हिजो भर्खर बल्ल छोडेको आज 5 दिन भयो भन्छ भन्नु होला। मैले छोडेको चाहिँ 5 दिन भयो। मलाई चाहिँ चिया खान मन लागेन, त्यही भएर मम्मीले चाहिँ रातो चिया बिहान रातो चिया बनाइदिएँ, बेलुका दिउँसो फेरि सेतो भन्नुभएको थियो मम्मीले। अनि त्यही भएर बेलुकाको लागि चाहिँ दुध राख्दैछु यति, अहिले चाहिँ रातो चिया रहेछ नि यो काट्न त भगवान्, बल्ल बल्ल गरेर दुईवटा काटेर भ्याएँ, अझ दुईवटा काट्न बाँकी छ। यस्तो दिमाग खराब भएको छ कि पुरै नअरम न। ए कहाँ कहाँ उछिटिन्छ काट्दाखेरि। ए ए ओहो ए भगवान्, ए ए खेल्न नभएर आएको छ ठेलुवा भाँचेर। ल्या ए उडा उडा कता कता उडा मान्छे उडा धुनुपर्छ मजाले। कहाँ कहाँ उछ त्यो कहाँ कहाँ। के हो
दुधको मिठाई प्रसाद।
दुधको प्रसाद भित्र राख्दै खान्छु। कसले दिएको?
आमाले हात राख्नु चाहिँ।
सकिन्न म, योभन्दा सानो बनाउन सक्दिनँ।
ढुङ्गा बरु बोर्न फोर्न सजिलो होला। खडेभरि भयो।
कस्तो गोल हुन आयो त्यो, कस्तो उँचो तिमी त।
यो मासी भन्छ नि, के अरे भन्छ अरे, बोन म्यारो। कस्तो मिठो हुन्छ कि सबै भुइँभरि छिटाएको छ। के गरेको र अगाडि गर्ने? अब धुने मजाले अनि बल्ल पकाउनु पर्छ। जतासुकै उछेर फोहोरै फोहोर भयो।
हो जति पुरा पानीमा छ है, हो जति पुरा पानीमा छ है। हजुर।
आगोमा पकाएको मिठो हुन्छ, तर मेहनत धेरै लाग्छ। हात फुट्छ, भाँडा कालो हुन्छ, यसरी लेउलाउन पर्छ। कसरी खिचेको छ यसले, मेरो आँखा मात्रै खिचेको छ कि। खरानी नै रहन्छ सबै कोइले कोइले रहेछ। ल यस्तो गरेपछि भाँडा बिग्रिन्न, माझ्न सजिलो हुन्छ, तर हात फुट्छ।
पोल्ला हात, हात पोल्ला। हो त धेरै लगाउनु न, सानो बढेको छ। फेरि आएँ म भिडियो गाउन। मम्मी म तल गए पनि ध्यान चाहिँ है मम्मी, म तल गए पनि ध्यान चाहिँ चार्ज गरिदिन्छु का। सोचिन्छ मैले यही भिडियो गाइदिन्छु हजुरको। यही भिडियो गाउने भन्नुहुन्छ मम्मीले। त्यहाँदेखि
भने छैन अरे मैले, कसले भन्यो? मैले भने भिडियो बनाउनु भने त
भिडियो आउन कस्तो मजा आइछ। बसौँ, 39 सेकेन्ड भइसक्यो।
पढ्न पर्दैन नि, एक्जाम छ।
एक्जामको त आइहाल्छ।
आइहाल्छ।
साइन्सको पहिला आउने थिएन गाइज, अहिले आउँछ क्या मलाई पुरा।
गाइज रे
यसको पहिला मलाई केही नै आउने थिएन, अहिले मलाई पुरा आउँछ।
फर्स्ट भन्छ कि
थर्ड ए फर्स्ट सेकेन्ड थर्डको बिचमा त आइहाल्छ त। दाँत दुख्छ क्या यो अघि नै त्यो दुधवाला मिठाई हुन्छ, दुधवाला मिठाई हुन्छ, त्यही खाइसकेर त्यो दाँत दुख्छ।
कति नजिक राखेको र हत्ते करे दाँत दुख्छ।
ल मम्मी
के के बनाएको छ, के के बनाएको भिडियोमा छर्दङ परेछु। आज छुट्टी।
आमा आमा रुकिनु, हाई भनिदिनु, हाई भनिदिनु।
है के हो त, पढ्न आउन त्यति जान्न त जान्ने छ।
यस्तै हात नै दुखेको यो यस्तो हातले सधैँ सधैँ।
किताब लिएर आइदियो, साइन्सको नोट कपी लिएर आइदियो।
ल त्यो चाहिँ हजुरले सोध्दै सोध्दै बनाउँदै गर्नु है।
ल
रुकिनु, मैले भिडियो गर्दै जान्छु। म अहिले आन्छु है।
ल अहिले चाहिँ तेल पनि राखिसकेको छु यहाँ चाहिँ मैले। हजुरहरूले चाहिँ अब यो तेलमा ल्वाङ सुकमेल अनि तेजपत्ता अनि त्यसपछि त्यो दालचिनीहरू के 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 मरमसलाहरू राख्न सक्नुहुन्छ नि, तर मसँग एभाइलेबल छैन किनकि हामीले खासै युज गर्दैनौँ त्यो। अनि त्यसपछि तेजपत्ता त थियो गरे कतातिर परेछ। ल्वाङ सुकमेल त छ तर हाल्दिनँ। अरू दालचिनी, ए दालचिनी पनि छ नि त कता हो, ए राख्दिनँ म। अब चाहिँ मैले यहाँ मासु राखिदिन्छु।
ए मासु हालिदिँदै हुनुहुन्छ। त्यो भूतको हात हो क्या, तिहारमा भूत आइछ हाम्रो घरमा, त्यसकै हात हो यो छोटो छोटो भरेला नटाउला र अनि फेरि अर्को थालमा जानु पर्ला। अझै धेरै गाह्रो हुन्छ भाइ पनि खानु। त्यो चाहिँ मैले जान्छु भिडियो एकछिन क्या, मैले भिडियो बनाउने सक आयो क्या सक। त्यहाँ मम्मी त्यहाँ उस गर्दै हुनुहुन्छ, त्यहाँ मासु गर्दै हुनुहुन्छ। म यही भएन कुरा। यहाँ चाहिँ हाम्रो कुखुराहरू छन्। ल अन्त कुखुराहरू ल।
यतिको भुटेँ मैले चाहिँ। अब चाहिँ बेसार लगाइदिन्छु। यो चाहिँ मैले मसलाहरू पिसेको जिरा, धनियाँ, खुर्सानी, अदुवा, लसुन एक ठाउँ पिस्छु मैले त जहिले, मिठो पनि हुन्छ। यसरी बनाएको, छिटो छिटो बनाएको भन्दा यसरी बनाएको जस्तो मिठो हुन्छ। त्यति मजाले भुट्नु, एउटा हातले मिल्दैन, म त चलाएँ मजाले हातले। सानो आगोमा भुट्दैछु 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 भुट्दैछु, किनकि डर्छ नि त ठुलो बनायो भने त। अनि त्यसपछि यहाँ चाहिँ यसरी खुल्ला छ नि त। अनि त्यसपछि घलेमन ब्रदरले चाहिँ यहाँ यस्तो छाप्रा बनाउनु अनि हावापानी यताउति हुँदाखेरि चाहिँ सुरक्षित हुन्छ भनेर भन्नुभएको थियो। हामीले चाहिँ यहाँ यस्तो खुल्ला छ नि त, त्यही भएको भएर त्यही देखेर होला। अब पानी अचानक पानी पऱ्यो भने अनि हावाहुरी गऱ्यो भने चाहिँ असर गर्छ भनेर होला नि त। उहाँले चाहिँ यहाँ चाहिँ एउटा छाप्रो बनाउनु, टिनको छाप्रो बनाए पनि हुन्छ, यस्तो मतलब छाप्रा बनाउनु भनेर कमेन्ट गर्नुभएको थियो। अनि कमेन्टको लागि thank you so much, सजेसनको लागि। अनि हामीले चाहिँ यहाँ अर्कै नै प्लान गर्दैछौँ, त्यही भएको भएर मैले चाहिँ यहाँ हामीले चाहिँ यहाँ यस्तो खुल्लै खुल्ला खुल्लम खुल्ला छ होइन। पहिला चाहिँ यहाँभित्र पकाउँथ्यौँ, अनि त्यहाँ चाहिँ कोचेप्रो भयो, अनि गाह्रो पनि भयो, अनि कति वर्षसम्म त त्यहीँभित्रै नै पकाएँ मैले। अनि अहिले चाहिँ दाउरा राख्ने ठाउँ बनाइदिएको, अनि यहाँ यसरी खुल्लम खुल्ला छ, प्लानिङ हुँदैछ यहाँ। अनि त्यही भएको भएर हामीले चाहिँ यहाँ यसरी नै राखेको छौँ, यसरी नै पकाएको छौँ। अब पछि पछि हेरौँ के कस्तो हुन्छ होइन। Thank you so much कमेन्टको लागि। अब चाहिँ मैले प्याज, टमाटर, नुन सबै राखिदिन्छु एकैचोटि। प्याज, टमाटर, नुन नपुगे अहिले फेरि राख्ला भित्र हात लिएर। अब चाहिँ पानी हाल्ने बेला आयो क्या हो। ओहो, अझै भएको छैन कि के हो पानी हाल्ने, मजाले भुट्नुपर्छ क्या। नत्र त्यो बोकाको त मासु गनाउँछ होइन। मजाले भुटेपछि गनाउन्न, अहिले त गनाएन, गनाउनु त। पानी राख्दै मैले चाहिँ अब यसलाई 10-12 सिटी लगाएर ल। अहिले चाहिँ मैले आगो पनि बन्द गरिदिइसकेँ, अब त सास जाँदैछ। अनि यसलाई खनाएर यसमा राखेर लैजाने भित्र, नत्र त यो घरैभरि खरानी खरानी हुन्छ। वाउ, what a wow, दामी अन्त नि। मेरो मिनी गार्डनमा चाहिँ यहाँ धनियाँ यस्तो भइरहेछ, खाँदै खाँदै सकिन पनि लागिसक्यो। अनि धनियाँ टिप्न आएको म चाहिँ अहिले।
लुकिङ what beautiful भनेर ल यिनीहरू चाहिँ खाँदैछ। स्यारोनलाई चाहिँ झोल मात्रै हो, मासु खान्न यसले चाहिँ कसैको पनि क्या। मासु कुखुराको पनि हड्डी कि छाला नतासिएको हुन पर्यो र मासु नै खान्न यसले।
त्यो नतास्छु।
त्यही नि एउटा पिस भए खान सक्दैन यसले मासु। ग्रेभी भने जति नै खान सक्छ, फेरि ग्रेभी पाएपछि एक कराई भात पनि सक्छ। अनि त्यसपछि अहिले खाना दिन लगाएको यिनीहरूलाई। अनि यहाँ चाहिँ कमलालाई हिँडालिदिएको, कमलालाई चाहिँ केटाकेटीले खान्न नि त, अनि त्यही भएको भएर कमलालाई यति हिँडालिदिएको। यहाँ थाक्रा हाल्ने, टालटुल गर्ने, बार लाउने गर्दै हुनुहुन्छ मम्मीले। हिजो मम्मी र मैले अलिअलि थाक्रा हालेको, आज पनि हाल्दै हुनुहुन्छ मम्मीले। अहिले चाहिँ ठ्याक्कै 12 बज्यो। अनि हामीले खानासाना खाइसक्यौँ, अनि भाँडाकुँडा पनि गरिसक्यौँ। अनि त्यत्रो खाएर पनि फेरि यति धेरै रहेको छ कि बेलुकालाई पनि हुन्छ। अनि त्यसपछि अब के गर्ने होला त, यस्तो टन्टल पुरै घाम लागेको छ, हात खुट्टा ललाङ लुलुङ्गै भएको छ घामले गर्दाखेरि। अनि अहिले चाहिँ यतातिर थाक्रा हाल्नुभएको थियो नि, त्यसमा चाहिँ त्यो पहिला पहिला हामीले लगाउँथ्यौँ नि डोरी, नरिवलको डोरी यसरी बान्थ्यौँ नि, त्यो बान्ने अरे। त्यही भएर कस्तो हुन्छ हेरौँ। यतातिर चाहिँ डोरी अनि त्यसपछि त्यो फलामको रडहरू के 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 गरेको छ नि, त्यो सिधा राम्रो छ। हाम्रो त डोरी तान्ने अनि डोरीले गर्दाखेरि झन्तराङ झुन्त्रुङ हुन्छ। अब त्यस्तै हो, अब जस्तो जानिन्छ त्यस्तै गर्ने सासुबुहारीले। अहिले चाहिँ मैले मामाहरूको ज्योति चाहिँ काटिसकेको छु। 10,580 छ। ज्योति सकेर हाम्रो घरको ज्योति काटेर 11,000 पुर्याइदिनु पऱ्यो भनेर यहाँ 10,000 छ, यहाँ चाहिँ 580 छ। यति काटेँ मैले चाहिँ। अब यति घरको ज्योति काटेर 11,000 पुर्याइदिन्छु। एउटा यो गोला भात चाहिँ 10,000 11,000, कसैको 8-9 हजार, 8,000 9,000 हुँदो रहेछ। यो चाहिँ 11,000, लगभग 11,000 भयो।
Hello mommy.
रसी बाँध्दै हुनुहुन्छ मम्मी आमाहरूले।
All are making noise.
अलिक टाइट बान्नु।
Grandmother and my mom is making noise. Yes, I write. All say comment, right, right, right.
बस उहाँ हेरिन्छन् मान्छे, उहाँ त मान्छेले चाहिँ त यसो बस।
Okay. सबैले यिनीहरू त मेकिङ नोइज रहेछन् भन्दै है। सबैले।
मम्मीहरूले चाहिँ मम्मी आमाहरूले चाहिँ डोरी बाँध्दै हुनुहुन्छ। आमाले गाँठो पारेको, आमाले गाँठो पारेको, गाँठो पारेको। मम्मी, मम्मीहरूले चाहिँ त्यहाँसम्म बाँधेर ल्याउनु भएको छ।
फाइनली डोरी तानेर सकियो। धाउ भाउ बल्ल बल्ल गरेर यत्तिको भएको छ। अनि यो ठाक्राहरू, ए ठाक्रा रे, दाउराहरू बोकेर आएको। अहिले चाहिँ बेलुकाको खाना बनाउनु लागेको, साग र आलु भुटिँदैछ। अनि यहाँ चाहिँ बिहानको खुर। प्रिन्सलाई लिन आएको हामीले, प्रिन्स घर पुगिसकेका छन्, फुपूले लगिदिएर हामी चाहिँ यहाँ डराउने डराउँदै हिँड्यौँ। अगाडि मान्छेहरू आयो भने पनि डराएर आयो, डराएर अझ गुहार गुहार भन्ने भन्दै के के भन्दै गर्नुहुन्छ झन् डराउनु। यस्तै लाइट बालेर हिँड्नु पर्ला जस्तो यस्तो अँधेरो सुनसान नै। अनि अन्त प्रिन्सले ट्युसन पढ्छन्, अनि ट्युसन लिन गएको त फेरि फुपूले फेरि ल्याइदिइसक्नु भएको रहेछ एउटा ठाउँमा। पहिला लिन आऊ भन्नुभयो, अनि त्यसपछि हामी जाँदा त प्रिन्स छैनन्। अनि त्यसपछि यतातिर उज्यालोको बाटो गएको जानलाई, आउँदाखेरि चाहिँ यतातिर जाऊँ भनेर कमराले त ताको त डर लागेर त्यो सुनसान नै खाएको डर लाग्छ मलाई फेरि झन् त्यही माथि खचरङ खुचरुङ गर्दाखेरि त अनि डर लागेर प्रिन्स चाहिँ घर आइसकेको।